सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट अहिले म मौनता क्षेत्रमा आइपुगेको छु। आज हाम्रो राजेश दाई, सुनिता बहिनी, पवित्रा दिदीको टिम यहाँनिर पानीको लागि अब जो गर्दैछौँ। यहाँको लागि पानी अलिकति ल्याउनु भएको छ। त्यसो भएर यहाँनिर ड्रम राखेर चाहिँ यहाँ पानी सङ्कलन क्षेत्र बनाउँछ। यहाँनिर यहाँबाट पानी सङ्कलन गरेर अब हामी तल लाँदैछौँ। यो ड्रम चाहिँ हो, यहाँ सफा गरौँ न यसलाई अलिअलि गरेर।
यता
होइन, ड्रमलाई,
भित्रपट्टि
यो ड्रमलाई चाहिँ ठ्याक्कै यहाँनिर।
ए
ए मध्याह्नमा यसरी मौनता क्षेत्रको
हजुर, के भन्नुभयो? नमस्कार।
हाम्रो हिरामा दिदी पनि आइपुग्नु भयो।
नमस्ते। अब तल त बेल्चा थिएन।
हाम्रो दिदीहरू धुपाती गरिराख्नु भएको छ। हिरामा दिदी, पञ्चमा दिदीहरू यसरी यहाँनिर ढुकुरहरू आएर चढ्दो रहेछ यहाँनिर। ल, यहाँ चाहिँ हाम्रो यहाँ धरान चाहिँ कति नम्बर हो भाइ? 10 है यहाँ।
मेरो चाहिँ 18, उहाँको 10 चाहिँ, अनि दिदीको पनि धरान 18।
हजुर। ए ल, नानीहरू सबै युरोपमा हुर्केको है।
अब यहाँ छैन, आफ्नो गाउँठाउँ देखाउनु देख्नु पऱ्यो नि।
हजुर, चिनाउनुपर्छ क्या ठाउँहरू देखाइराख्यो भने बेला बेला आफै पनि आउनु सक्छ नि पछि, अलि एज हुँदै गएपछि त आफ्नो होइन रुटहरू हेर्नु खोज्छन् नि त होइन।
हजुर, प्रकृति छ होइन तपाईँको, नेचर रिफ्रेसिङ हुन्छ।
हजुर हजुर, दुईजना नानीहरू है।
हजुर, बिस्तारै है, तिमीहरू यस्तोमा हिँड्ने बानी छ छैन, कता हिँडेको फेरि?
युरोपमा हुर्केको बच्चाहरू युकेबाट फर्केर आएको।
नभएर नि यता हिँड्यो भने बानी भयो।
ए लु लु, सुन्तला पनि आयो। नमस्ते नमस्ते नमस्ते।
सुन्तला तपाईँहरू झर्नु पर्छ नि।
ल म पनि आउँछु सामान लिएर। होइन, त्यहाँ सामान ठाउँ देखाएर आएको कि म अब आउँछु म पनि एउटा सामान लिएर। अत्यन्त समारोह। अहिले म सामान लिएर मौनता चक्र सामान लिएर अहिले म एसएनएस चौतारा हुँदै अहिले म श्रम चौतारीमा आएको छु। श्रम संस्थाको प्रवेशद्वार भित्रपट्टि के पनि यहाँ यस्तो मजाले यो फुल फुल्यो, निकै भयो यो फुलेको, अझैसम्म यति सुन्दर छ यो, यस्तो मजाले थुङ्गा फुलेको छ यो। यसरी अहिले नर्मल डेमा पनि थुप्रै आन्तरिक पर्यटकको भिड छ। हिजो त थामी नसक्नु नै भिड थियो, अझ पनि थुप्रै देखिन्छ। फोटो खिच्नेको भिड। यहाँनिर इन्टरलक लगाइसक्यो, अब यहाँ प्याकिङ गर्ने कामहरू भइरहेछ। यहाँनिर साइडमा एजिङ वालको कामहरू भइरहेछ, धमाधम भइरहेछ। म चाहिँ अहिले मौनता क्षेत्रतिर लाग्यो। पाइपहरू ल्याएर माथि यो मौनता क्षेत्रको लागि पानी सुक्खा सिजन सुरु भयो। त्यसो भएको हुनाले पानीको जोहो गर्नुपर्ने भएर पाइप चाहिँ लिएर आएको। स्कुटीमा निकै गाह्रो भयो तलबाट बर्गाछीबाट लिएर आउँदाखेरि।
यहाँ थुप्रै देख्न सकिन्छ, यहाँ आन्तरिक पर्यटकहरूको चहल पहल निकै छ। अब यो बालुवा लगाइनेछ, यो चाहिँ झाडु लाउँदै निकै प्याक गर्नुपर्ने छ। झाडु लाउँदै हेर्दै यहाँनिर लगभग इन्टरलकिङको अब सकिने लाग्यो। अब केही भाग बाँकी छ यहाँ। यहाँ अलिकति बाँकी छ, उता पनि लाग्यो। म चाहिँ मौनतातिर लाग्दैछ। अब सामानले अलिकति अप्ठ्यारो भने बिहानदेखिको नि केही सकास बिहान तिनकुनेमा गएर नेपाल प्लास्टिकबाट पाइपहरू किनेर आज हस्तान्तरण गर्न पाइएन। भोलि एकैचोटि त्यहाँदेखि फेरि ब्याङ्क जा आइजा कुद्दा कुद्दै काम चाहिँ खासै गर्नु पाइएको छैन। निकै व्यस्तै चाहिँ व्यस्तै भयो। मौनतामा दिदीहरूले काम गरिरहेछन्, के गरिसके। यहाँ बाटो चाहिँ अलिक अप्ठ्यारो छ, केटाकेटीहरू चाहिँ यहाँ नआउँदा हुन्छ है, सबैलाई यो जानकारी। अनि एकदम वृद्धहरू पनि गाह्रै कठिनै हुन्छ यहाँ। यो तल सोम चौतारी, म भने मौनता क्षेत्रमा। आदरणीय दर्शक महानुभावहरू, यो चाहिँ निर्माणाधीन हाम्रो गोर्खा चौतारी, युनाइटिङ अल the Gorkhas उहाँहरूको मोटो। युनाइट भयो भने यस्तो गर्न सकिँदो रहेछ। अहिले इतिहासकै पहिलो नमुना ब्रिटिस गोर्खाहरूको र इन्डिया गोर्खा, सिङ्गापुर गोर्खाहरूको यो तिनवटा संस्था मिलेर, तिनवटा गोर्खा मिलेर बनाइएको यो नमुना पार्क बन्दैछ यहाँ। चौतारी पार्क भन्नाले यो श्रम संस्कृति पार्कभित्रको एउटा चौतारी बन्दैछ। यहाँ यस्तो मजाले यो कर्नर गार्डनको कामहरू भइरहेछ धमाधम। अरू ट्याक्टिकल गार्डनहरू पनि भइरहेछ, यहाँ देख्न सक्नुहुन्छ। यहाँ आराधरानमा पुरा भिड देख्न सक्नुहुन्छ। यहाँ आराधरन यसरी तिनवटा संस्थाहरू मिल्दा यतिको यहाँनिर विकास भइरहेछ भनेपछि हरेक संस्थाहरू, थुप्रै संस्थाहरू छन्, सबै मिलेको खण्डमा पक्कै पनि विकास सम्भव छ। विकासको लागि एकजुट हुनु आवश्यक छ। जब हामी एकजुट हुँदैनौँ तबसम्म हामी केही गर्न सक्दैनौँ भन्ने हामीले पाठ सिकिसकेका छौँ। अब फेरि हामी त्यो दिशा उन्मुख हुनु हुँदैन, हामी विकासको दिशामा अगाडि बढ्नुपर्छ। यो एउटा नमुना हो। धरानबाट श्रम संस्कृतिको एउटा सुरुवात भएको छ। यसलाई देशैभरि 753 पालिकामा हामीले यसरी सहकार्य गरेर अरू ठाउँतिर पनि हुनुहुन्छ गोर्खाहरू, अरू ठाउँतिर पनि यसरी नै मिलेर तपाईँले केही न केही गर्नुहोस् भनेर हामी भन्न चाहन्छौँ। पक्कै पनि यहाँ धरानमा बस्नेहरूले पनि पक्कै पनि सहयोग गर्नुहुनेछ। आदरणीय दर्शक बन्धु, अहिले फेरि म मौनतामा आइसकेको सामान लिएर। हाम्रो दिदीबहिनीहरू आज धेरै समयपछि हस्तान्तरण गरेपछि आज भेला भएको छौँ। माथि पानीको जुहो गर्नलाई यहाँ भेला भएको छौँ।
है।
भित्र चाहिँ होइन, बाहिर भएको कारणले मात्रै बोल्नु पाइँदैछ। बाहिर भएर मात्रै बोल्नु पाएको, नत्र भने त फेरि भित्र त पाउँदैन नि भित्र। त्यो त बाहिर बसेको त।
कति राम्रो आउँदो रहेछ त्यहाँदेखि उयो हावाले।
ए आज सबैजना हँसिलो अनुहार छ।
कम्ता हँसिलो छैन, यति पाएको छ नि।
आज हँसिलो अनुहार छ।
हँसिलो अनुहार छ होइन।
कुन चाहिँ टहराको आज भाग्य बलियो नि म।
सिस्नो र दाँत खाने, ए सिस्नो र के अरे चाखाको दाँत, सिस्नो र चाखाको दाँत।
आज डर जाने पर। एउटै टहरामा होइन, दुई तिनवटा टहरा जानुपर्छ होला।
एकजना दाताले खाजा खानु भनेर उहाँ दिदीबहिनीहरूलाई
के?
आर्थिक सहयोग गर्नुभएको छ।
उहाँ बहिनीकोमा पनि होला।
चाहिँ दिदीबहिनीहरूले यहाँनिर झारहरू, उम्रेको फाल्टो झारहरू मजाले सफा गर्नुभयो। झारहरू पलाइसक्यो। माथि ट्याङ्कीको लागि एउटा सानो खाल्टो पनि तयार भयो।
पाइप त्यहाँ पुग्छ रामचालजी?
हजुर
त्यो आरीमा मसला बनाएको कि त्यहाँ पुग्छ, पानी पुग्छ होला।
हुन्छ,
ए पुग्छ रहेछ, दिनु न एकछिन।
पुग्छ पुग्छ
माथिबाट किन ओसार्नु फेरि, ओसार्ने ठाउँै भएन नि।
पुग्छ। यहाँ मान्छे मात्रै होइन, चराचुरुङ्गी पनि यहाँ आएर मजाले बस्न थालेछन्। यहाँ ढुकुरहरू बसिरहेको थियो, अहिले माथि उडेर गयो। यसरी हाम्रो दिदीबहिनीहरूले अहिले यहाँ बत्ती बाली अरे जानुभएको छ भगवान् बुद्धको मूर्तिमा। धेरै दिन पछाडि दिदीबहिनी आएर यहाँ मसिनो झारहरू थियो, निकै मजाले सफा गरेर अहिले त्यो मसिनो झारहरू, फाल्टो झारहरू छैन यहाँ, निकै क्लिन देखिन्छ अहिले। यसरी एकदम मेन्टेनेन्स गर्नुपर्छ।
लेकिन दिदी बहिनीहरूलाई निकै थाहा छ यो कुरोको, उहाँहरू आफै गार्डनिङ गर्नुहुन्छ। यहाँ देख्नुहुन्छ निकै मजाले सफा भएको छ अहिले। लगभग लगभग पानी पनि लगाइसक्यो दशमा। अब भने निस्कने बेला भयो। आज अलिक चाँडै निस्क्यो होला। आज मजाले हिजो र आज चाहिँ फुल टाइम यहाँनिर स्पेन्ड गरियो, एकदम फ्रेस भएर छ आफूलाई। अनि यहाँनिर भेटी 265 रुपियाँ यहाँनिर आज। यो चाहिँ म अब टिकट काटिदिन्छु। र यहाँनिर अझै 10 रुपियाँ 5-5 रुपियाँ यहाँनिर भेटी यहाँनिर राखिरहेको छ। भेटीलाई पनि सही तरिकाले हामीले सदुपयोग गर्छ। नगरकै खातामा डाइरेक्ट जान्छ टिकट काटेर। बाँकीको भिडियो तपाईँलाई म तलबाट पनि देखाउँछु। अघि मैले चाहिँ गल्ती गरेको छु, 265 भने 215 रहेछ। र हिजो हाम्रो यहाँ ब्यालेन्स चाहिँ 10 रुपियाँ थियो र 225 गरेर 15वटा टिकट फेरि आज पनि। हिजो कतिवटा गरेको थियो?
13, 14, 15। हिजो हामीसँग 130 थियो होइन?
15 छक्क 90। यो चाहिँ मौनताको ग्रिन बुद्धमा भक्तहरूले चढाउनु भएको भेटी हो। भेटीलाई पनि यसरी टिकट काटेर टिकटबाट हामीले नगरमा सिधै यसरी पठाउँदैछौँ।
नमस्ते दाइ।
यसरी 15वटा टिकट काटेर
15, हिजो 8वटा दाइ, आज 15 है। हिजो 8वटा ल।
टिप्नु है त्यहाँ, ल त्यहाँ टिप्नु।
पर पुग्नु पर्ने छ।
कहाँ पर?
हिँड्दै जाँदा कता पुगिन्छ पुगिन्छ।
ओहो हो, फेरि अमेरिकै पुग्यो भने त। यसरी टिकट काटेर यहाँनिर लगाउँदैछु। तल साइडमा केरा दुई घरी केरा पनि देख्न सकिन्छ। यहाँ गमलामा फुल यस्तो मजाले फुलेछ। आहो, यसरी यहाँ माथि पनि यसरी साँझको समयमा पनि अझै टिकट काट्दै छिर्नुहुँदैछ आराधना घुम्नको लागि। र हरेक दिन संस्कृति पार्क घुम्नेको लर्को लागिरहेछ। यहाँ देख्न सक्नुहुन्छ यति मजाले फुलहरू फुल्दैछ। अरू दर्शकहरू, रोज गार्डन, रोज गार्डनमा फुलेका हाम्रो रोजहरू हरेक दिन यस्ता राम्रो राम्रो रोजहरू फुलिरहेछ। तर यहाँ छुट्याइदिन थालेको कारणले गर्दाखेरि यसरी रोजै रोज भइरहेछ अहिले वरिपरि। अझै यो बिरुवाहरूले अलिकति झाँगिएको छैन, अझै बिरुवाहरू अलिकति झाँकियो भने अझ सुन्दर हुनेछ। यहाँ नोटिस हेर्नुहोस् है, यहाँनिर यसरी नोटिसहरू राखेका छौँ हामीले। तथापि यहाँ फुलहरू चुडाइदिनु हुँदैछ, भाँचेर लानुहुँदैछ। यो जाग्दैन, बरु तपाईँहरू माग्नुहोस् होइन, हामी उपलब्ध गराइदिन्छौँ। तपाईँले जगाउनु सक्नुहुन्न है। यो बिचमा यहाँ फुल मात्रै मारिदिनुहुन्छ। What a beautiful color. यस्तो मजाको फुलहरू फुलिरहेछन्। हो, यहीँ दुई कलर, यहाँ तिन कलरको छ यहाँ। यसले चार कलर भयो यो। अरू कोपिला, यस्तो कोपिला लागिरहेछ। ओहो, यहाँनिर पाँच कलर त यहीँ भयो।
मजाले यहाँ चाहिँ फुलिरहेछ, यति सुन्दर फुलेको छ भने नि। ओहो, यहाँनिर कम्पाउन्ड बाहिर पनि थुप्रै युवाहरू भविष्यको खोजीमा र भविष्यको खोजी गर्दै यसरी हरेक दिन एक्सर्साइज गर्दै आउँछन् यहाँ। के गर्नु, देशको स्थिति यस्तो छ, हजारौँ युवाहरू चाहिँ हरेक दिन विदेश पलायन भइरहेछ। हामी निरीह बनिरहेछौँ। खदा लाएर बिदाई गर्नुको बाहेक अरू कुनै हामीसँग विकल्प छैन। के गर्ने, नेताहरूलाई मतलब छैन। यसरी हरेक दिन युवाहरू संस्कृति पार्कमा यसरी सयौँ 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 आउँछन्। यसरी यति धेरै आउँछन्। अघि दुई चारवटा टोलीहरू आइसके, कोही आउँदैछ। यहाँ देख्न सकिन्छ दर्शकहरू, यो अलि एक्सर्साइज गर्नको लागि पनि सही ठाउँ बनाएको छ, एकदम खुल्ला ठाउँ। अझ यो चोक अलिकति इन्टरलकिङ गरियो भने अझ राम्रो हुनेछ। उज्जवल भविष्यको खोजीको लागि युवाहरू हरेक दिन यसरी दौडिने गर्छन्। कतिको सपना पुरा हुन्छ, कतिको हुँदैन। यहाँनिर यो चाहिँ भित्रपट्टिको सेक्सन यसरी खुलेको छ। संस्कृति पार्कमा हिजो सिक्री हराउनु भएको रहेछ कसैले हो। एउटा सुनको सिक्री भेटिएको छ। बिहान खोज्न आउनु भएको थियो अरे, तर उहाँले भेट्नु भएन। तर आज हाम्रो सफाइ कर्मचारीले एसएनएस चौतारामा झाडु लाउँदाखेरि भेटेर सुरक्षित राखिदिएको छ। तपाईँहरू आएर त्यहाँ कलेक्सन गरेर लान सक्नुहुनेछ। एसएनएस चौतारामा आएर हाम्रो स्टाफहरूसँग सम्पर्क राख्नुहोला र तपाईँको डिटेल्सहरू पनि लिएर आउनुहोला प्रमाणितको लागि, हराएको हो कि होइन भनेर केही प्रमाणहरू लिएर आउनुहोला। सकभर यहाँ संस्कृति पार्कमा भेटेका त्यस्ता सामानहरू सुरक्षित राखिदिन्छन् यदि हाम्रा कर्मचारीहरूले भेट्यो भने। अरूले भेट्यो भने त भन्न सकिएन, तर हाम्रा कर्मचारीहरूले भेट्यो भने इमान्दार छन्, सुरक्षित राखिदिन्छ। तपाईँको पनि एउटा सिक्री भेटिएको छ, लिन आउनुहोला भन्न चाहन्छु। र यसरी संस्कृति पार्कमा हरेक दिन हजारौँको सङ्ख्यामा पर्यटकहरू आउनुहुन्छ। यहाँ भर्ती भिड्नको लागि, उज्जवल भविष्यको लागि खोजीको लागि आउने युवाहरूको हरेक दिन यसरी नै यहाँ आगमन हुन्छ। किनकि यहाँ देख्न सक्नुहुनेछ तपाईँहरूले, यति सुन्दर ठाउँ बनाएको छ घुम्नको लागि। अहिले म मितेरी पुलमाथिबाट ठ्याक्कै छु। यो मेरो पछाडि देख्नुहुन्छ फाउन्टेन, फाउन्टेन मजाले चलिरहेछ।
युवाहरू एक्सर्साइज गर्दै कराइरहेछन्, वार्मअप गरिरहेछन्। यसरी एउटा बगरलाई पार्कमा परिणत गर्नको लागि हजारौँ श्रमदाताहरूको यहाँ योगदान छ, हजारौँ दाताहरूको यहाँ आर्थिक सहयोग छ। मात्र एकजनाको सपना हो यो। मेरो हर्क साम्पाङज्यूको सपनालाई साकार बनाउनको लागि यसरी संसारभरि रहनुभएका नेपाली, नेपाली भाषी सम्पूर्णबाट आर्थिक सहयोग प्राप्त गरेर यो निर्माण भएको छ। भाइ पुलको पनि बल्देऊ न। बत्ती बलिसके पछाडिको अहिले हाम्रो मेतेरी पुलको बत्ती पनि बलेको अवस्था। यसरी पुलमा घुम्न आउने थुप्रै हुनुहुन्छ, जतिजना आउनुहुन्छ उहाँहरू एकदम सन्तुष्ट हुनुहुन्छ। धेरैजनाले एकदम कम्प्लिमेन्ट दिएर जानुहुन्छ, राम्रो गर्नु, राम्रो होस् भन्ने उहाँको सपना सोचलाई
लेङयाङ लेङखाम उतो।
हामी एउटा ऊर्जाको रूपमा लिनेछौँ। त्यो ऊर्जाले गर्दाखेरि नै यहाँ श्रम गर्नको लागि उत्साहित छौँ हामी। र धेरैजना अझै नयाँ जोडिनु हुँदैछ। इभन बाहिर धरानभन्दा बाहिरबाट आएर होटलमा बसेर श्रम गरिराख्नु भएको हुन्छ। कोही आउनको लागि तयार हुनुहुन्छ। खुसी लाग्छ यसरी हरेक दिन पर्यटकहरूको भिड देख्दा। चिसो पनि बढेको अवस्था, निकै चिसो चिसो हुन थाल्यो। अब भने बिदा हुने अवस्था। कहाँबाट हेरिराख्नु भएको छ कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनु होला हार्दिक अनुरोध गर्दै आजको अपडेटबाट बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै। बाई बाई, फेरि भेटौँ।